ल हामी activity based costing, volume and activity based कस्टिङबाट छौँ र यो चाहिँ बिबिएस सेकेन्ड इयरको लागि चाहिँ 10 मार्क्स चाहिँ लगभग आउँछ र कहिलेकाहीँ यसबाट 15 मार्क्समा आउने पनि गरेको छ। आउने एउटा इम्पोर्टेन्ट पनि हो। 15 मार्क्समा एउटा चाहिँ प्रोसेस कस्टिङबाट आउँछ भने यहाँबाट नि 15 मार्क्समा आउने चान्स छ। र हामी यहाँबाट एउटा कन्सेप्ट सँगसँगै 2075बाट गर्दैछौँ है। यसमा चाहिँ हामीले भल्युम भनेको ट्रेडिसनल पनि भन्छ, त्यसलाई कन्भेन्सनल पनि भन्छ। दुई किसिमको मेथड छ, एउटा चाहिँ भल्युम अथवा त्यसलाई ट्रेडिसनल या कन्भेन्सनल मेथड भन्छ र अर्को चाहिँ हाम्रो एबिसी कस्टिङ मेथड भनेको छ। यहाँ पहिला हामीले ट्रेडिसनल गरेर देखाउँछौँ। यहाँनिर सबैभन्दा पहिला अब यहाँनिर तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट बनाइरहेको छ एउटा म्यानुफ्याक्चर कम्पनीले। एउटा पी भन्ने प्रडक्ट बनाउँदैछ र एउटा क्यू भन्ने प्रडक्ट बनाउँदैछ र आर भन्ने प्रडक्ट बनाउँदैछ। र यो पी भन्नेले 5000 क्वान्टिटी बनाउँदैछ, 5000 युनिट्स अफ आउटपुट बनाउँदैछ, पीले 4000 अफ आउटपुट बनाउँदैछ र आरले यसै गरी 3000 युनिट प्रडक्सन गर्दैछ। र यो आरले यो 3000 प्रडक्सन गर्दा कति खर्च लाग्यो, क्यूले 4000 युनिट बनाउँदा कति खर्च लाग्यो र पीले 5000 युनिट बनाउँदा के कति खर्च लाग्यो, डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट गर्दाखेरि उसको टोटल खर्च कति लाग्छ, त्यसको लागि पनि हामीले यो बनाउने गर्छौँ। र यहाँनिर तपाईँलाई के छ भने कस्टहरूले कस्ट त सबै कस्ट देखाउने नै हो। एउटा कम्प्लिटली एउटा म्यानुफ्याक्चर कम्पनीले आउटपुट बनाउँदाखेरि उसमा कति खर्च लाग्यो भन्ने रेकर्ड त गर्नु पर्यो। तर खर्चलाई हामीले दुई किसिमले विभाजन गर्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो एउटा चाहिँ कस्टमा एउटा डाइरेक्ट र एउटा डाइरेक्ट भनेर छुट्याउनु पर्ने हुन्छ र एउटा चाहिँ हाम्रो इन्डाइरेक्ट भनेर छुट्याउनु पर्ने हुन्छ। अब डाइरेक्ट भनेको चाहिँ जुन कस्ट चाहिँ प्रडक्सनसँग इङ्गेज छ त्यो कस्ट चाहिँ हाम्रो डाइरेक्ट। डाइरेक्ट भनेको प्रडक्सनसँग कनेक्सन भएको, जस्तो लाइक मैले यो मार्कर बनाउँदाखेरि यो मार्करको लागि मैले यहाँनिर जे जे युज गरेँ, यो मार्करभित्र जे जे यसमा हालेको छ सबै डाइरेक्ट। र यो मार्कर बनाउनको लागि यो मैले प्लास्टिक लिएर यो मार्करमा हालेको छ, फर्म लिएर मार्करमा हालेको छ, इङ्क लिएर मार्करमा हालेको छ, यो प्रिन्ट गरिरहेछ हो, यो चाहिँ डाइरेक्ट हो। त्यसलाई खर्च छुट्टा छुट्टै छुट्याउनु पर्ने हुन्छ। त्यसो एउटा बेसिक हेर्ने हो भने यसो हेर्दाखेरि मार्कर बनाउँदा सबैभन्दा पहिला डाइरेक्ट मटेरियल लाग्छ। यो मटेरियल भनेको मार्करमा हालेको भएर यो चाहिँ हाम्रो डाइरेक्ट भयो। र अर्को लाग्न सक्ने भनेको यो बनाउन लेबर चाहियो, ल डाइरेक्ट वेजेस, ल यो दुईटा हाम्रो डाइरेक्ट भयो जुन प्रडक्सनसँग कनेक्सन अथवा डाइरेक्ट एक्सपेन्सेस पनि भनेर गर्न मिल्छ। र यो दुईटा चाहिँ हामीले सम गर्यो भने हो यसलाई चाहिँ प्राइम कस्ट भन्छ। एउटा प्राइम कस्ट गरेर छुट्याउनु पर्छ। भनेपछि तपाईँले कहीँ कतै प्राइम कस्ट भनेर देख्नुभयो भने त्यो भनेको sum of total direct cost is known as prime cost भनेर सम्झिनु ल। अब इन्डाइरेक्ट भनेको मार्करभन्दा बाहिर, यो मार्करभन्दा बाहिर भनेको लाइक मैले यो मार्कर बनाउँदाखेरि मलाई त मसिन चाहिन्छ, मसिनबाट मार्कर बनाउने। त्यसै त्यो मसिनमा जुन मैले फ्युल लगेर हाल्छु, किनभने फ्युल हाल्यो अथवा इलेक्ट्रिसिटी चलायो भने त मसिन चल्छ, मसिन चल्यो भने मात्र के बन्छ, मार्कर बन्छ। त्यसै मैले दुईवटा चिज किनेँ, एउटा फ्युल किनेर लिएर आयो, एउटा इङ्क किन्यो। इङ्क किन्यो भने यसमा हाल्नु पर्यो, त्यसो भए यो डाइरेक्ट भयो। मैले फ्युल ल्यायो भने त यहाँ हाल्न मिल्दैन नि त होइन, डिजल पेट्रोल ल्यायो भने त मैले मसिनमा हाल्ने हो, त्यो मसिनमा हालेको चाहिँ हाम्रो के हो, इन्डाइरेक्ट मटेरियल। ल इन्डाइरेक्टलाई म सर्टमा लेख्यो इन्डाइरेक्ट मटेरियल, यसलाई यो भयो। अनि मैले दुई किसिमको लेबर, एउटा लेबर मार्कर बनाउनको लागि लिएँ होइन, मार्करले कति पिस बनाउँछ, धेरै पिस बनाउँदा लेबरले धेरै पिस लिन्छ, कम पिस बनाउँदा लेबरले कम लिन्छ, त्यो डाइरेक्ट भयो। एउटा फ्याक्ट्रीमा सेक्युरिटी गार्ड, सेक्युरिटी गार्डले त प्रडक्सनको बेसमा लिँदैन, त्यसो भए इन्डाइरेक्ट वेजेस भन्यो हो। Sum of total indirect cost is known as overhead. हो दुई किसिमको खर्चलाई हामीले यहाँ छुट्याउनु पर्ने हुन्छ। पहिला प्राइम कस्ट निकाल्ने, डाइरेक्ट कस्ट सम गर्ने, त्यसपछि सँगसँगै के गर्ने, इन्डाइरेक्ट पनि छुट्याउने। अब यहाँनिर के छ भने तपाईँले यो क्वेसन अनुसार चाहिँ यो च्याप्टरमा के छ भने एउटा ट्रेडिसनलले चाहिँ यो तपाईँले ट्रेडिसनल गर्नुहोस् या एबिसी कस्टिङ गर्नुहोस्, यो डाइरेक्ट चाहिँ एउटै वेबाट गर्ने हो। तपाईँले ट्रेडिसनलबाट गरे पनि अथवा तपाईँले यो एबिसी कस्टिङ मेथडबाट गरे पनि एउटै हो। यो इन्डाइरेक्टलाई चाहिँ कसरी देखाउने भन्ने कुरा, यो ओभरहेड खर्चलाई छुट्टा छुट्टै देखाउने कि कुनै एउटा बेसमा बाँड्ने है। यसमा दुई तरिकाले गर्छौँ। एउटा चाहिँ हामीले कुनै एउटा बेस, लेबरको बेसमा होइन, कति लेबर चलाएको बेसमा अथवा त्यसलाई चाहिँ मसिन आवरको बेसमा बाँड्ने हो भने त्यो हाम्रो ट्रेडिसनल।
एबिसी भनेको मसिन आवरको बेसमा पनि होइन, लेबर आवरको बेस पनि होइन, त्यो सबै खर्चलाई चाहिँ छुट्टा छुट्टै बाँड्ने हो भने त्यो चाहिँ हाम्रो एबिसी कस्टिङ हुन्छ। पहिला ट्रेडिसनलबाट गरौँ है। यो 2075 मा आएको, 15 मार्क्समा आएको, 2075 बाट हामी क्वेसन गर्दैछौँ। र यहाँनिर तपाईँलाई के दिएको छ भने पहिला प्राइम कस्ट निकाल्नु पर्यो। प्राइम कस्ट निकाल्नलाई के गर्नु पर्यो? मटेरियल र लेबर। अब यो मटेरियल भनेको पी प्रडक्ट बनाउनलाई पनि मटेरियल चाहिन्छ हैन, पी प्रडक्ट बनाउनलाई लेबर पनि चाहियो, क्यूको लागि पनि मटेरियल पनि चाहियो, लेबर पनि चाहियो र आरको पनि लाग्यो। र त्यो क्वेसनमा तपाईँलाई के इन्फर्मेसन दिएको छ भन्दाखेरि त्यहाँनिर direct material cost per unit भनेर दिएको छ। यसले के दिएको छ भने डाइरेक्ट कस्ट दिएको छ। यहाँनिर के दिएको छ भन्दाखेरि यसले डाइरेक्ट कस्ट दिएको छ। ल डाइरेक्ट कस्ट भनेर दिएको छ। ल डाइरेक्ट कस्टलाई यस्तै मटेरियल, ल डाइरेक्ट मटेरियल भनेर दिएको छ। यहाँ मटेरियलमा तपाईँलाई तिनवटा दिएको छ। मटेरियलको लागि के भनेको छ भने यसले 4 5 6 भनेको छ। यो राम्रोसँग बुझ्नु ल, 4 5 6 पर युनिट भनेको छ। यहाँनिर बुझ्नुहोस् के भन्न खोजेको। यो 4 भनेको यो यसको पी को, यसले भन्न खोजेको मैले तपाईँलाई राम्रोसँग बुझाउँदैछु। यसले के भन्न खोजेको भने यो पी को एउटा पिस बनाउनलाई, जस्तो यो पी, यो त 5000 मार्कर बनाएको, यसले भन्न खोजेको के भन्दा एउटा मार्कर बनाउनलाई, यो पी को एउटा मार्कर बनाउनलाई 4 रुपिसको मटेरियल लाग्छ भनेको। यो 4 भनेको पी को है। अनि क्यू चाहिँ यसले 4000 पिस बनाएको छ, यसले एउटा मार्कर बनाउनलाई 5 रुपियाँको मटेरियल किनेर ल्याउनु पर्छ। एउटा मार्कर बनाउँदा 5 रुपियाँ किन्नुपर्छ भने 4000 मार्कर बनाउँदा 4000 इन्टु 5 गर्नु पर्यो। यसले के गरेछ, यसको एउटा पिस बनाउनलाई 6 रुपिसको मटेरियल लाग्छ। त्यसो भए 3000 बनाउने भए 3000 इन्टु 6। त्यसो एउटा चाहिँ गरेर देखाउँ न त। ल यहाँ के भएको छ, यो पी भन्नेको है, यो पीले एउटा मार्कर बनाउनको लागि 4 रुपिसको मटेरियल लिनुपर्छ। ल 5000 यसले पिस बनाइरहेको छ, एउटा मार्कर बनाउनलाई, एउटा पिस बनाउनलाई 4 लाग्छ, पाँचको 20,000 भयो यसको कस्ट। ल एउटा चाहिँ देखाएँ, अरू चाहिँ म देखाउँदैन। ल यहाँनिर यसले चाहिँ के गरेछ, एउटा पिस बनाउनलाई 5 रुपियाँ लाग्छ भने चाहिँ यसले त 4000 पिस बनायो, 4000 पिस बनायो, एउटा पिस बनाउनलाई 5 रुपिसको मटेरियल लाग्छ, यसको पनि 20 भयो। इक्जाम यस्तो नहोस्, टाइम वेस्ट हुन्छ। एउटा पिस बनाउनलाई 6 रुपियाँको मटेरियल लाग्छ, यसले कति पिस बनायो भने 3 छ, त्यहाँ 18,000 र 3000 पिस बनायो, एउटा पिस बनाउनलाई 6 रुपियाँको र मटेरियल लाग्छ भने चाहिँ 20,000, सरी 18,000। ल यसरी गर्नुहोस् भनेको यो मटेरियल कस्ट निस्कायो। लेबर पनि यस्तै छ। ल डाइरेक्ट लेबर, अब लेबरले एउटा पिस बनाएको लेबरले चाहिँ कति भनेको छ यो क्वेसनमा भन्दा 654। ल 654 पर युनिट। अब यहाँनिर के भनेको भने एउटा पिस, यो पीकोले एउटा पिस बनाएको 6 रुपिस लिन्छ, यो क्यूको लेबरले एउटा पिस बनाएको 5 लिन्छ र आरले एउटा पिस बनाएको 4। यसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आउटपुट अफ प्रडक्ट बनाइरहेको छ। एउटै प्रडक्ट बनाएको छैन, कसैले प्यान्ट बनाएला, कसैले ब्याग बनाएको होला हैन, कसैले सर्ट बनाएको होला, फरक फरक। त्यही भएर मटेरियलको रेटै फरक हुन्छ नि हैन, सर्ट र प्यान्टको रेट, मटेरियलको रेट त एउटै हुँदैन। अब यहाँ के भन्यो भने लेबरले एउटा पिस बनाउनको लागि 6 रुपिस लिन्छ अरे, एउटा पिस बनाएको 6 लिन्छ भने त यहाँ त 5000 बनायो, त्यसै 5000 इन्टु 6 भनेको 30,000 लाग्यो। यहाँ यो क्यूकोले एउटा पिस बनाएको लेबरले 5 रुपिस लिन्छ, एउटा पिस बनाएको 5 लिन्छ भने यसको त 4000 बनाएको छ, यसको लाग्यो 20,000। यो 4000 इन्टु 5 गरेको है, यहाँ कति लाग्यो 12,000। ल मैले अघि नै के भनिसकेको छु, sum of total direct cost is known as overhead. ल यसलाई चाहिँ sorry, sum of total direct cost is known as prime cost. ल प्राइम कस्ट भनेको प्रडक्सनसँग कनेक्सन भएको है, हेर्नु त प्रडक्टले प्रडक्सनसँग चेन्ज भइरहेको छ नि कस्ट, धेरै प्रडक्ट गर्दा धेरै लाग्ने, कम प्रडक्ट गर्दा कम लाग्ने। यो दुइटा जोड्दा यसको भयो 50,000 र यसको भयो 40,000 र यसको भयो तपाईँको यसको नि 40,000 भयो। ल यसरी यो त 30,000। ल यो चाहिँ हाम्रो के भयो, डाइरेक्ट कस्ट भयो। अब डाइरेक्ट कस्ट भनेको sum of total direct cost is known as prime cost भन्यो। अब यो कस्ट त जोड्यो, अब यो कस्ट चाहिँ इन्डाइरेक्ट भनेर यहाँ दिएको छ हेर्नु त, तपाईँले इन्डाइरेक्ट भनेको ओभरहेड, यो ओभरहेड भन्दा यहाँ कतिवटा ओभरहेड छ, एउटा दुईटा तिनवटा चारवटा। प्रडक्सनसँग कनेक्सन नभएको, प्रडक्सनभन्दा बाहिर गरेको खर्च के, यहाँ बाहिर अझै 1,30,000 खर्च भएको छ। यो 1,30,000 भनेको यो जुन 1,30,000 भएको छ, यो भनेको पी प्रडक्ट बनाउँदा, क्यू पी भन्ने प्रडक्ट बनाउँदा र क्यू र आर भन्ने यी तिनवटा प्रडक्ट एकै पटक बनाउँदा 1,30,000 खर्च भएको। यो खर्चलाई कसरी बाँड्ने भन्ने कुरा हो है। यहाँ के छ भन्दाखेरि यसरी हेर्नु त, यो ओभरहेड भन्दा चारवटा जुन एक्स्ट्रा खर्च भएको छ, प्रडक्ट भन्दा बाहिर खर्च गर्नु परेको छ। मटेरियल पर्चेस गर्दाको 36,000 खर्च भएको छ, मसिनहरू सेटअप गर्दा 50,000 खर्च भएको छ, मेन्टेनेन्स कस्ट गर्दा 26 र मटेरियल ह्यान्डल गर्दाखेरि चाहिँ यहाँ 18 गरेर टोटल खर्च 1,30,000 भएको छ। यो 1,30,000 भनेको यो तिनटै प्रडक्टको लागि गरेको खर्च हो नि, एउटाको लागि मात्र होइन। एउटाको लागि भए त डाइरेक्ट हाले भइहाल्थ्यो नि त। यो 1,30,000 भनेको एउटा प्रडक्टको मात्र होइन, पीको पनि कस्ट हो, क्यूको नि हो, आरको नि हो। त्यसै यो खर्चलाई कसरी चाहिँ विभाजन गर्ने त पी क्यूको आर भागमा भनेर। अब यसले ट्रेडिसनलले के भन्छ भने यहाँ चारवटा खर्च, यो चारवटा मेन्टेनेन्स सेटअप, यी चारवटा खर्चको टोटल चाहिँ 1,30,000 हो। त्यसो भए यो चारवटा खर्चलाई छुट्टा छुट्टा होइन, एक मुष्ट बाँड्ने भन्छ यसलाई। अब त्यसो भए यसले के भन्छ भने यो कस्टलाई ओभरहेडलाई, ल ओभरहेडलाई क्वेसनले दुईटा अप्सन दिन्छ कि मसिन आवरको बेसमा बाँड या त तपाईँलाई लेबर आवरको उसमा बेसमा बाँड भनेर दुईटामा एउटा दिन्छ। क्वेसनले दिनै पर्छ, दिएन भने लेबर लिने, लेबर छैन भने मसिन लिने। यहाँनिर तपाईँले के भनेको छ क्वेसनले रिक्वायर्ड भन्दा एमा traditional costing system based on machine hour भनेको छ। यो खर्च, यो ट्रेडिसनल कस्टिङले के गर्छ अरे भने यो 1,30,000 खर्च चाहिँ मसिन आवरको बेसमा बाँड्छ अरे। के का आवरमा भन्दा मसिन, यहाँ मसिन our भनेर दिएको छ। मसिन our भन्दा पीले 7,000 आवर चलाएको छ, क्यूले 4,000 our machine चलाएको छ, आरले 2,000। भनेको जसले धेरै मसिन चलाउँछ त्यसले धेरै खर्च बेहोर्नुपर्छ भन्न खोजेको के। यो 1,30,000 खर्च एबी सरी पिक्युआरले बेहोर्नु पर्यो। यो खर्चलाई चाहिँ क्वेसनले के भन्दैछ भने यो मसिन चलाएको बेसमा जसले धेरै मसिन चलायो यो खर्च त्यसले बढी बेहोर्नुपर्छ भनेर ट्रेडिसनली भन्यो। अब यहाँ के भयो भने ल ओभरहेड रेट, ल ओभरहेड रेट कसरी निकाल्ने भन्दा ल total overhead cost divide by total machine आवरको आधारमा भनेको भएर मसिन our चाहियो, यहाँ लेबर भनेर फेरि लेबर चाहिन्छ। टोटल ओभरहेड भन्दा 1,30,000 खर्च छ, त्यो 1,30,000 भनेको तिनटाले गरेर कति आवर चलेछ त मसिन? पीले 7,000 our machine चलाएको छ, मैले यहाँ आवर लेखेको छैन त अगाडि। पीले 7,000 चलायो, क्यूले 4 11 भयो, 11 2 13, ल 13,000 our machine चलाउँदाखेरि 13 our machine चलाउँदाखेरि 1,30,000 खर्च भएको छ भने एक घन्टा चलाएको 10 रुपियाँ पर्दो रहेछ। ल एक घन्टा मसिन चलाएको 10 रुपियाँ पर्छ भनेपछि अब यो खर्च कसरी बाँड्ने त भन्दा एउटा पीले बेहोर्नु पर्यो, एउटा क्यूले बेहोर्नु पर्यो, एउटा आरले बेहोर्नु पर्यो। हामीलाई के थाहा भयो भने ओभरहेड ल at the rate 10 per machine hour, at the rate 10 per machine hour, ल भन्न खोजेको एक घन्टा मसिन चलाएको 10 रुपियाँ के अरे बेहोर्नु पर्छ भन्यो। त्यसो भए पीले पनि मसिन चलायो, क्यूले पनि मसिन चलायो, आरले पनि मसिन चलायो भने त पीले कति आवर चलायो भन्दा 7,000, यसले 7,000 आवरको तिर्नु पर्यो। क्यूले कति आवर चलायो भन्दा 4,000 चलायो, आरले कति आवर चलायो भन्दा 2,000। त्यसो भए अनि यसले के भनेको छ एक घन्टा चलाएको 10को दरले तिर्नुपर्छ भन्यो होइन त। त्यसो भए यसले 70,000 बेहोर्यो भनेको 1,30,000 मध्ये पीले 70,000 बेहोर्यो, यसले मल्टिप्लाई गर्दा 40,000 बेहोर्यो र यसले चाहिँ 20,000। यो सबै जोड्दा ट्याक्क के हुनुपर्छ 1,30,000 नै हुनुपर्छ। त्यो 1,30,000 को खर्च कसरी बाँड्ने भनेको के होइन त। यो 1,30,000 खर्च मसिन आवरको बेसमा, पीले धेरै मसिन चलायो धेरै तिर्यो, क्यूले अलि कम चलायो अलि कम तिर्यो, आरले अझै कम चलायो कम, जसले कम चलाउँछ भनेपछि यो टोटल खर्चलाई ओभरहेड रेटलाई कि मसिन आवरले बाँड्नु पर्ने हुन्छ कि लेबर, यो क्वेसनमा लेबर छैन र मसिन आवरमा बाँडाउँथ्यो र total overhead divide by total machine hour. Machine तिनटाले गरेर यो पीले 7 घन्टा चलायो 7,000 आवर, यसले 4,000 गरेर 11 भयो, 11 2 13, 13,000 आवर चलाउँदाखेरि 1,30,000 खर्च भएर रहेछ भने यो डिभाइड गर्दा के आयो 10 पर आवर। एक घन्टा मसिन चलाएको 10 रुपियाँ पर्यो। एक घन्टा कसैले मसिन चलाइरहेछ भने 10 रुपियाँ, एक घन्टा चलाएको 10 भनेपछि यसले त 7,000 चलाएको छ, यसले 7,000को पैसा तिर्नु पर्यो, 7,000 इन्टु 10 गरेर 70 तिर्नु पर्यो। क्यूले 4,000 आवर चलाएको छ मसिन, यहाँ चाहिँ 4,000 चलायो, एक घन्टाको 10 तिर्नु पर्यो होइन, मल्टिप्लाई गर्दै तिर्नु पर्यो, गर्दा टोटल 1,30,000 यसरी बाँड्यो। त्यसो भए मैले त्यहाँ देखाइदिइसकेँ यो 1,30,000 ट्याक्क 1,30,000 हुनु पर्यो नि। 1,30,000 मध्ये पीको भागमा 70,000, यसले किन भन्दा यसले मसिन धेरै चलायो, मसिनको आधारमा है फेरि यसले मसिन 4,000 चलायो, यसले बेहोर्यो 40,000 र यसले आरले चाहिँ के गर्यो 2000 चलाएको थियो, एक घन्टाको 10 रुपियाँ गर्दा 20,000 बेहोर्नु पर्यो, टोटल खर्च निस्क्यो, डाइरेक्ट पनि जोड्यो। हो, यसरी कुनै मसिन आवरको बेसमा या लेबर आवरको बेसमा यी सम्पूर्ण खर्चलाई एक मुष्ट मसिनको आवरमा, मसिनको बेसमा अथवा लेबर आवरको बेसमा बाँड्छ भने त्यसलाई ट्रेडिसनल भन्छ। यही क्वेसनमा एबिसी गर्यो भने यसरी बाँड्न पाइन्न, यो छुट्टै, यो छुट्टै, यो छुट्टै, यो छुट्टै बाँड्नुपर्छ है त। ल, सबै खर्च जोड्यौँ होइन, डाइरेक्ट कस्ट पनि जोड्यौँ, इन्डाइरेक्ट पनि जोड्यौँ। त्यसो भए हाम्रो के गर्यो, हाम्रो अर्गनाइजेसनको अथवा म्यानुफ्याक्चर कम्पनीको टोटल खर्च निस्क्यो। यसले टोटल खर्च निकाल्यो 1,20,000 खर्च गर्यो, यसको टोटल खर्च भयो 80,000 र यसको खर्च कति भयो 50, होइन त। यो खर्च भनेको अब यहाँ पनि थाहा छ कि यसले 1,20,000 खर्च भनेको 5,000 पिस बनाउँदा खर्च गर्यो, यसले 80,000 खर्च भनेको 4,000 पिस, 4,000 पिस बनाउँदा 80,000 खर्च भयो भनेको के, र यसले चाहिँ 50,000 खर्च गर्यो, त्यो भनेको यसले 3,000 बनाउँदा। त्यसो भए अर्को तपाईँलाई यहाँ सोध्ने के हो भन्दा cost per unit. Cost per unit भनेको एउटा पिस बनाएको कति चार्ज लाग्छ भन्दा टोटल कस्ट, ल टोटल कस्ट डिभाइड बाई ल आउटपुट युनिट्स अथवा प्रोडक्सन युनिट भन्ने एउटा चाहिँ म देखाउँछु राम्रोसँग। यहाँ यसले 1,20,000 खर्च गर्यो, यो 1,20,000 भनेको कति आउटपुट बनाउँदा भन्दा 5,000। ल एउटाको कतिमा बनायो त, एउटा पिसलाई कतिमा बनाइरहेछ, एउटा पिसलाई 1,20,000 डिभाइड बाई 5,000 गर्दा यसले चाहिँ एउटा पिसलाई 24 रुपिसमा बनाउँछ। एउटा पिसलाई 4,000 5,000 पिसलाई 1,20,000मा बनायो, एउटा पिस चाहिँ 24 रुपियाँ बनाउँदो रहेछ। यसले एउटा पिसलाई रुपिस ल 20मा यसले 50,000 चाहिँ खर्च डिभाइड बाई 3,000 पिस भन्दाखेरि यसले चाहिँ बनायो एउटा पिसलाई रुपिस 16.67मा। ल अब तपाईँले ट्रेडिसनल भन्यो होइन, अनि अथवा तपाईँलाई चाहिँ कन्भेन्सनल मेथड भन्यो भने यो बेसमा बाँड्ने हो है त। अब यही क्वेसन तपाईँले एबिसी कस्टिङमा गर्ने हो भने statement of cost under ABC, ABC गर्दाखेरि के गर्ने, यहाँ यति मात्र इरेज गर्ने, प्राइम कस्ट जस्ताको तस्तै। अब तपाईँले यही क्वेसन यतातिर साइडमा सार्नु पर्यो होइन, गर्दा के गर्नु भने फेरि यो नलेख्नुहोस्, सिधै त्यहाँ प्राइम कस्टबाट गर्नु है, डबल नसार्नु, किनभने अब एबिसी गर्दाखेरि त्यो खर्चलाई छुट्टै छुट्टै बाँड भनेको। अब तपाईँले त्यहाँनिर एबिसी भनेर यही टेबल बनाउँदाखेरि यहाँ statement of cost under ABC costing system भनेर लेख्नुहुन्छ, यो मटेरियल लेबर छुट्टा छुट्टै लेखेर टाइम वेस्ट नगर्नुहोस्, सिधै प्राइम कस्ट लेखेर यही अमाउन्ट लेख्नुहोस्। अब के गर्ने भन्दाखेरि अघि यो ओभरहेड भनेर जुन खर्चलाई मसिन आवरको बेसमा बाँडेको थियो त्यो चाहिँ ट्रेडिसनल हो। अब एबिसी कस्टिङले चाहिँ के भन्छ भने यो मटेरियलको खर्चलाई छुट्टै बाँड, त्यो अब मसिन आवरको बेसमा होइन, मटेरियललाई अर्डर गरेको आधारमा जसले धेरै अर्डर गरेको छ त्यसैको बेसमा बाँड, यो मसिनहरू सेटअप गर्दा जसले धेरै प्रडक्सन गरेको छ त्यसको बेसमा बाँड, मसिनहरू मेन्टेनेन्स गर्दा जसले मसिन बढी चलायो त्यसको बेसमा बाँड, र मटेरियलको खर्च भनेको जसले धेरै केजी मटेरियल युज गरेको छ त्यसको बेसमा बाँड्यो भने चाहिँ एक्चुअल कस्ट निस्किन्छ भन्छ। त्यो भएर यो चाहिँ कसको लागि त भन्दा एबिसी कस्टिङ। अब यहाँनिर चारवटा खर्चलाई छुट्टा छुट्टै देखाउनु पर्यो, अघि जस्तै मसिन आवरको बेसमा या लेबर आवरको बेसमा बाँड्न पाइँदैन। त्यसै यहाँ सुई सुई लेखेको हुन्छ। एउटा चाहिँ हामीले मटेरियल खर्चलाई बाँड्नु छ, ल मटेरियल पर्चेज गर्दा लागेको खर्च। अब यहाँनिर यो मटेरियल पर्चेज भन्दाको हेर्नु त, यो मटेरियल पर्चेज जुन 36,000 छ, यो 36,000 चाहिँ पीको पनि यही खर्च हो, क्यूको पनि यही खर्च, आरको पनि हो। यो खर्चलाई आफ्नो पीले कति अर्डर गर्यो, यहाँ अर्डरको आधारमा बाँड, जसले धेरै मटेरियल अर्डर गरेको छ त्यसले बढी बेहोर्नुपर्छ। यी तिनवटामा जसले के अरे सामान अर्डर गरेको बढी टाइम्स अर्डर गरेको छ त्यसले बढी बेहोर्नुपर्छ, त्यही भएर अर्डरको बेसमा बाँड्ने भनेको छ। अब यो सुई सुधार एउटा मटेरियलको पर्चेजको खर्च बाँड्नु छ, यसरी छुट्टा छुट्टै बाँड्यो भने यो चाहिँ हाम्रो चाहिँ एबिसी कस्टिङ है। र अर्को छ हाम्रो मेन्टेनेन्स, अनि त एकमुष्ट मसिन आवरको बेसमा अथवा हाम्रो लेबर आवरको बेसमा बाँडिरहेको थियो होला मेन्टेनेन्स कस्ट र मटेरियल ह्यान्डलिङ कस्ट। ल अब कुनै एउटा वर्किङ नोट बनाएर बाँड्नु पर्ने हुन्छ है, यत्तिकै डाइरेक्ट बाँड्न मिल्दैन। अब यहाँनिर मैले एउटा तपाईँलाई बनाउँछु, यसको लागि हाम्रो एउटा वर्किङ नोट छ, त्यसलाई चाहिँ क्यालकुलेसन अफ, खासमा यो वर्किङ नोट है त, क्यालकुलेसन अफ ओभरहेडलाई अथवा calculation of cost driver rate भन्छ। ल कस्ट ड्राइभर रेट यो चाहिँ जहिले पनि एउटै हुन्छ।
एउटा गर्नुभयो भने, एउटालाई रिभाइज गरेर मजाले जानुभयो भने तपाईँले मजाले इक्जाममा चाहिँ आफ्नो बेस्ट इक्जाम दिन सक्नुहुन्छ। र एउटा आइटम दिन्छ कस्टको आइटम्स, अब कुन बेसमा भन्ने कस्ट ड्राइभर, ल अर्को ओभर हेड, ल भोल्युम। अब भोल्युम कतिवटा छ भन्दा तिनवटा, एउटा पी भन्ने बनाउनु लागेको छ, एउटा क्यू भन्ने, एउटा आर। ल टोटल कस्ट ड्राइभर, ल at the rate cost driver rate. ल अब आइटम कस्टका आइटम कतिवटा छन् भने चारवटा कस्ट। हेर राम्रोसँग भने एउटा मात्र बुझ्नु भयो भने सकियो, यही मटेरियल पर्चेज कस्टको मात्र बुझ्नु भयो भने सकियो। एउटा मटेरियल पर्चेजको कस्ट बाँड्नु छ, एउटा सेटअपको कस्ट बाँड्नु छ, अर्को मेन्टेनेन्स कस्ट बाँड्नु छ र अर्को मटेरियल ह्यान्डलिङ भनेर मैले यहाँ चाहिँ कपीमा नट्न सक्छ, यति लेख्नु केही फरक पर्दैन। ल क्वेसनले के भनेको छ, यो मटेरियल किन्दाखेरि जुन 36,000 खर्च भयो, मटेरियल किन्नु भनेको त अर्डर गर्नु हो, सामान मगाउनु हो। अब यसले के भन्छ भने यिनी तिनजनाले यो पी भन्ने प्रडक्ट बनाउनको लागि, क्यू भन्ने प्रडक्ट बनाउनको लागि र आर भन्ने प्रडक्ट बनाउनको लागि एउटै म्यानुफ्याक्चर कम्पनीले तिनवटा different different output of product बनाइरहेछ। त्यो प्रडक्टले मटेरियल मगाएछ 36,000को, त्यो 36,000को जुन मटेरियल हो तिनटै आउटपुटमा लागेको छ। पी भन्ने बनाउँदाखेरि आर, पी क्यू आर यिनी तिनटैमा युज भएको छ नि। त्यसो भए पीमा कति युज भयो, क्यूमा त्यो मटेरियल कति युज भयो, आरमा कति युज भनेर छुट्याउनु पऱ्यो नि त, होइन? बराबर गऱ्यो भने त एउटा रियल कस्ट ननिस्केला नि त। यसले के भन्यो भने मटेरियल जुन 36,000 यो खर्च भएको छ, यो 36,000मा पीले कति बेहोर्ने, क्यूले कति बेहोर्ने र आरले कति, यही 36 टक्क हुनु पऱ्यो। यहाँ 40,000 पनि हुनु हुँदैन नि, फेरि 36,000 पिक्युआरले बेहोर्नु पऱ्यो कति भन्दा 36। त्यसो भए यो खर्चलाई चाहिँ के भनेको छ, अर्डर एक्जिक्युटेडको आधारमा, अर्डर गरेको आधारमा, ल अर्डर एक्जिक्युटेड भनेको छ, यहाँ दिएको छ तपाईँले भन्दै अर्डर एक्जिक्युटेड भनेर। पीले 7 टाइम सामान अर्डर गर्यो अरे, अर्डर गरेको आधारमा भनेको सामान मगाएको आधारमा यसले के गरेको छ, पीले 7 टाइम अर्डर गरेको क्वेसन त्यही दिएको छ, क्यूले 8 टाइम अर्डर गर्यो अरे र आरले 3 टाइम अर्डर गर्यो नि त। यी तिनटाले मिलेर पीले 7 टाइम मगाएको सामान, क्यूले 8, 15 टाइम, यो कति भयो 18, टोटल 18 टाइम अर्डर गराइरहेछन्। 18 पटक सामान अर्डर गर्दाखेरि 36,000 खर्च भएर रहेछ। त्यसो भए एक पटक अर्डर गरेको कति खर्च निकाल्नुपर्छ, यसलाई चाहिँ 36,000 चाहिँ खर्च, यो 36,000 खर्च भनेको कति टाइम अर्डर गर्दा भन्दा 18, यसलाई डिभाइड गर्दा आयो कति 2,000। अब यहाँ 2,000 भने चाहिँ के भन्दा एक पटक अर्डर गर्यो भने 2,000 कस्ट लाग्छ भनेको। ल यहाँनिर आयो, ल सबै एउटै हो, अब गर्ने वे चाहिँ ल 2,000 एक पटक अर्डर गर्नेले 2,000 बेहोर्नुपर्छ। अब यहाँनिर पीको हेर्नु त, पिक्युआर क्वेसनले के भन्यो भने एक पटक अर्डर गरेको 2,000, यसलाई पनि त्यही 2,000 र यसलाई पनि 2,000। अब हेर्नु त अर्डर इक्वली त गराएन, पीले 7 टाइम अर्डर गर्यो भने यसले 7 पटक अर्डर गरेको पैसा तिर्नु पर्यो, यो क्यूले 8 टाइम अर्डर गर्यो 8 टाइमको बेहोर्नु पर्यो र आरले 3 टाइम मात्र अर्डर गरेको छ, र 7 दुना 14,000, टोटल 36,000 मध्ये पीले अर्डर गरे अनुसारको 14,000 बेर्यो, यसले 16 र यसले कति आयो 6,000। सबै जोड्दा यही 36 हुनु पऱ्यो नि त, 36 जुन थाउजन्ड खर्च भएको थियो सबै गर्दा 36 हुनु पऱ्यो नि। त्यो 36,000मा पीले 14,000 बेहोर्यो, क्यूले 16,000 बेहोर्यो, आरले चाहिँ 6,000 बेहोर्यो भनेपछि एक पटक अर्डर गरेको 2,000, यहीँ मैले निकालिदिइसकेँ। एक पटक अर्डर गरेको 2,000, यसले कति पटक अर्डर गर्यो 7 पटक, त्यसरी 7 दुना 14,000 बेहोर्नु पर्यो। यसले कति पटक अर्डर गरेछ 8 टाइम मगाएको छ सामान, 2,000 पर्छ एक पटक, एक पटक मगाउँदा 2,000 पर्छ, 8 दुना 16,000 बेहोर्नु पर्यो, 16 र 14 30 भयो, टोटल खर्च त के 36 छ। एक पटक अर्डरको 2,000 पर्छ, यसले 3 पटक अर्डर गर्यो 6,000, सबै जोड्दा 36 हुनु पऱ्यो भने त 36,000 खर्च चाहिँ पिक्युआरलाई बाँडिदिएको। त्यसै 36,000 मध्ये यसले 14,000 बेहोर्यो, यसले चाहिँ 16,000, यसले 6,000। जसले धेरै के अरे मटेरियलहरू बढी टाइम्स अर्डर गर्छ त्यसले बढी बेहोर्नुपर्छ भन्न खोजेको। अब यसरी नै यो सेटअप गर्दाखेरि सेटअप गर्दा खर्च चाहिँ 50,000 भएको छ, खर्च 50 भएको छ। त्यो 50,000 खर्चलाई चाहिँ प्रडक्सन रनको आधारमा जसले धेरै सामान प्रडक्ट गर्छ ल प्रडक्सन रन त्यसले बढी बेहोर्नुपर्छ। यहाँ दिएको छ नि त प्रडक्सन रन भन्दा पी भन्नेले चाहिँ 10 पटक सामान प्रडक्ट गरेको छ, क्यू भन्नेले 9 पटक प्रडक्ट गरेको छ, आर भन्नेले 6 भनेको यी तिनवटा मिलेर 10 र 9 19, 19 र 25 होइन त, 25 पटक चाहिँ प्रडक्सन गर्दा 50,000 खर्च भएको रहेछ। यो जुन 50,000 खर्च भएको छ, यो 50,000 खर्च भनेको कति टाइम प्रडक्सन गर्दा भन्दा 25, फेरि यहाँ पनि के आयो 2,000। एक पटक प्रडक्सन गर्नेले 2,000 बेहोर्नु पर्छ अरे। ल एक पटक प्रडक्सन गर्नेले 2,000 बेहोर्नु पर्यो। अघि जस्तै यस्तै गरेर निकाल्नु भयो। एक पटक प्रडक्सन गरेको 2,000, यसले कति पटक प्रडक्ट गर्यो 10, त्यसो यसले 10 पटकको तिर्नु पर्यो। एक पटक सामान प्रडक्सन गर्दा 10 के अरे 2,000 पर्छ भने यसले त 10 पटक गर्यो, त्यसो भए 2,000 इन्टु 10 20,000 बेहोर्छ, 2,000 इन्टु यसले 9 18,000 बेहोर्छ। यसले कति पटक छ, 6 दुना 12,000 होइन त। सबै यो कस्ट यहाँ 50 भएको छ, यो जोड्दा 50 हुनु पर्यो नि। 50,000 खर्च पिक्युआरले बेहोर्ने, यसले सो के अरे 18, 18 र 12 30, 30 र 20 50, एक रुपियाँ धेरै पनि परेन, एक रुपियाँ कम पनि परेन। एउटा बुझ्नु भने सबै एउटै है त। ल मेन्टेनेन्स गर्दा चाहिँ कस्ट चाहिँ कति भएको छ, मेन्टेनेन्स गर्दा चाहिँ 26,000 खर्च भएको छ। यो मेन्टेनेन्स गरेको खर्च चाहिँ मसिन चलाएको बेसमा रे, जसले धेरै मसिन चलायो, मसिन आवरलाई सर्टमा लेखेँ, जसले धेरै मसिन चलाउँछ त्यसले होइन त। यो मसिन दिएको छ, पीले 7,000 our machine चलायो, यसले 4,000 आवर चलायो र यसले 2,000, टोटलमा 13,000 होइन त। 13,000 our machine चलाउँदा 36,000 के 26,000 खर्च भयो। यो जुन 26,000 जुन खर्च भएको छ नि, यो 26,000 खर्च भनेको 13,000 मसिन चल्दा एक घन्टा चलेको 2 रुपियाँ पर्दो रहेछ। ल एक घन्टा मसिन चलाएको 2 रुपियाँ बेहोर्नु पर्छ। पीले कति घन्टा 7, एक घन्टाको चाहिँ 2 रुपियाँ लाग्छ, यसले त 7 घन्टा चलायो, 7,000 आवर चलाएको छ, त्यसो भए 7,000 इन्टु 2 गर्दा यसले 14,000 बेहोर्यो। यसले कति 4,000 आवरको तिर्नु पर्यो, एक घन्टा चलाएको चाहिँ 2, 4 दुना 8,000 बेहोर्नु पर्यो र यसले 2 दुना 4। अब यो कस्ट पनि जोड्ने, फेरि लास्ट ला यी बिग्रियो भन्न पाएन। यहाँ 26,000मा 14 र 8 22, 22 र 4 26, यी 26,000 खर्च पिक्युआरले बेहोर्यो। र अर्को मटेरियल ह्यान्डलिङको लागि चाहिँ क्वान्टिटी अफ मटेरियल यहाँ दिएको छ। क्वान्टिटी भनेको केजी है, रुपिज होइन। यसले 4,000 केजी युज गरेको छ, यसले 3,000। ल यहाँ पनि राखौँ। यसले के भन्यो, यो मटेरियल ह्यान्डल गर्दा चाहिँ 18,000 खर्च भयो। 18,000 कुनको बेसमा बाँड्ने भन्दा क्वान्टिटी, कसले क्वान्टिटी, ल क्वान्टिटी अफ मटेरियल भनेको कति कति केजी चाहिँ युज गरेको छ। पीले 4,000 केजी र मटेरियल युज गरेको छ, यसले 3,000 र यसले 2,000। कति कति केजी, 4 3 7, 7 2 9,000 होइन त। यो 18,000 जुन खर्च भएको छ मटेरियल भनेको, त्यो 18,000 भनेको 9,000 क्वान्टिटीको लागि रे। ल 18,000 खर्च, यो 18,000 खर्च भनेको 9,000 केजीको भनेपछि एक केजीको कति पर्दो रहेछ भन्दा 2 रुपियाँ। ल एक केजीको एक केजी युज गर्नेले 2 रुपियाँ, यसले कति केजी युज गर्यो 4, 4 दुना 8,000 बेहोर्नु पर्यो यसले 3 दुना 6,000 कस्ट बेहोर्नु पर्यो र यसले 2 दुना 4। खर्च कति भएको थियो भन्दा मटेरियल ह्यान्डलिङ खर्च 18 होइन त, यो 8 6 14, 14 र 4 18। फेरि टोटल कस्ट निस्कियो। अघि मसिन आवरको बेसमा बाँड्यो, अहिले चाहिँ छुट्टा छुट्टी बाँड्यो। अब यो यहाँसम्म जोड्ने। ल अब सेम है अघि जस्तै, यहाँ 50,000 खर्च, यो 14,000 खर्च, यो 20,000 खर्च, यो 14 प्लस यहाँसम्म जोड्ने, यो टोटल यो प्रडक्सनसँग कनेक्सन भएको, यो प्रडक्सनभन्दा बाहिर गरेको खर्च 8,000 गर्दा यसको टोटल खर्च 1,06,000। अब रियलमा परेको खर्च चाहिँ यो। ल अघिको खर्च त एकमुष्ट बाँडेको छ, मसिन चलाएको आधारमा यो कुनै सम्पूर्ण खर्चलाई मसिन our चलाएको बेसमा, लेबर राखेको बेसमा बाँड्न लाग्यो भने त त्यो त कस्ट बिग्रिन्छ नि त। ल यसको खर्च चाहिँ जम्मा 88 परेको रहेछ। र यसरी एबिसी कस्टिङले चाहिँ त्यो सामानको रियल कस्ट चाहिँ एबिसी अनुसार कस्ट निस्किन्छ है, ऊ अनुसार भन्दा ट्रेडिसनल भन्दा एबिसीले चाहिँ त्यो सामान बनाउँदा रियलमा कति खर्च पर्यो भन्ने कुरा चाहिँ एबिसीको माध्यमबाट निकाल्न सकिन्छ। ल अघि जस्तै अब लास्टमा एउटा सोध्छ हामीलाई कस्ट पर युनिट। यो 1,06,000 खर्च भनेको त तपाईँको 5,000 पिस बनाउँदा, यो 88 भनेको 4,000 बनाउँदा, यो 56 भनेको तपाईँको 3,000 बनाउँदा। त्यसो भए अघि यस्तै कस्ट पर युनिट भनेको एउटा पिस कतिमा बनाए त यो म्यानुफ्याक्चर कम्पनीले। अघि मैले के भनेको थिएँ, total cost divide by output भनेको थियो। अघि जस्तै एउटा चाहिँ देखाउँछु म, यहाँ 1,06,000 खर्च भयो, यो 1,06,000 खर्च भनेको कति पिस बनाउँदा भन्दा 5,000 हुन्छ। एउटाको कतिमा बनायो त्यसले? 1,06,000 खर्च गर्यो। 1,06,000 खर्च भनेको कति पिस बनाउँदा भन्दा त्यो त 5,000 पिस बनाइरहेछ। त्यसै एउटा पिस चाहिँ यसले चाहिँ कतिमा बनाउँदो रहेछ भन्दा ल 21.2मा बनाउँदो रहेछ। यो यसमा पनि त्यस्तै 88,000 खर्च, त्यो 88,000 खर्च भनेको 4,000 पिस भनेपछि एउटा पिस यसले कतिमा बनायो? रुपिज 22मा बनायो। यसले 56,000 खर्च गर्यो, त्यो 56,000 खर्च भनेको 3,000 पिस, त्यसै एउटा पिसलाई यसले कतिमा बनायो भन्दा रुपिज 18.67। ल एउटा पिसलाई यिनीहरूले कतिमा बनाइरहेछ भन्ने कुरा चाहिँ एबिसी कस्टिङ अनुसार गऱ्यो भने त्यसको रियल कस्ट निस्किन्छ ट्रेडिसनल भन्दा है। यसरी हेर्नुभयो र यो क्वेसनलाई अलिकति रिभाइज गर्नुभयो, यो एउटा भिडियो राम्रोसँग हेर्नुभयो भने यहाँबाट यदि 15 आयो या 10 आयो भने यो मार्क्स खेर जाँदैन। यसरी प्र्याक्टिस गर्नु होला है त। ल thank you.